च्याप्पा आज हाम्रो बाले सिस्नो कसरी पकाउने भनेर सिकाउनुहुन्छ हामीलाई आज। जिरा। ए, तेरिका बा, पानी हाल्न क्या हुन्छ बा? ए, पोल्छ, पोल्छ बा त्यो।
सिस्नो पकाउने त त्यो पोलेर ठाउँमा पनि आउँदो होला।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो बिहानीबाट भएको छ। अनि म चाहिँ भर्खर जस्ट किचनमा आएको। यहाँनिर चाहिँ हाम्रो मिसेस कमला कुमारले चाहिँ जीले चाहिँ आलस फोड्दै हुनुहुनेछ। मम्मी, आलस तपाईँले किन फोड्दै हुनुहुन्छ? यो के कामको लागि युज हुन्छ?
यो त दबाई हो।
तपाईँले दबाई नभनेको चिज केही छन्?
गर्यो।
यसलाई आलस भन्छ साथीहरू। भुँडी यस्तो हुन्छ, नभुट्दा यस्तो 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 टाइपको हुन्छ। भुँडी यस्तो हुन्छ। अब हिजोको चाहिँ सिस्नो पकाउन बाँकी छ। अलिकति ढिलो भएर पकाइकन आज पकाउने। चाहिँ हामीले हिजोको सिस्नो निकालिसक्यौँ। अनि आज कुकर सिटी लाउने भनेको नि त, यहाँ कुकर राखेको छौँ। प्लस यहाँ नुन बेसार सबै हाल्न आएछ। पानी हिजोको जति थियो त्यतिमै चाहिँ सुकाउनु पर्छ नि त। त्यही भएर मम्मीले चाहिँ सिक्ला हुन्छ यहाँ मजाले। अहिले चाहिँ हाम्रो सिस्नोले सिटी हानेर भ्याइसकेको रहेछ। अनि अब यसको लुक हेरौँ। यो चाहिँ लुक हाम्रो सिस्नोको। अनि त्यसपछि हाम्रो आज सब्जी चाहिँ लौका पाक्दैछ, अर्ग्यानिक लौका। ठिक छ मम्मी, पासु न लौका काट्न सक्नुहुन्छ अब त यहाँ। ठिक छ।
गर्न पर्दैन, ठिक छ, ठिक छ।
अब मैले काटिदिनु पऱ्यो, फेरि मम्मी टिस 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 गर्नु। काटिदिन्छु। चाहिँ मम्मीलाई लौका काटेर हेल्प गरिदिनु भनेको चाहिँ सिस्नो झान्नको लागि चाहिँ मलाई फेरि मम्मीले तैँले यता लसुन र थिच्दै खुर्सानी थिच्दै भन्नुभयो, त्यही भएर म यता आएको छु। अनि मम्मीले चाहिँ उता बसेर लौका काट्दै हुनुहुन्छ। मैले भनेको मेरो काम चाहिँ मसला ससला पिसिदिने हो कि साथीहरू, के गर्ने, यस्तो छ यो संसार बढ्या, त्यो काम चाहिँ गर्नुपर्छ नि त। त्यो गर्न लाग्छु, नगर्ने फेरि घर निस्क्यो भन्ने हाल्नुहुन्छ। त्यो सब कुरा ख्याल गर्नुपर्छ साथीहरू। अब यसैमा चाहिँ जिरा पिसिदिन्छु मैले साथीहरू, च्याप्प लाएर। सिस्नो चाहिँ अब हाम्रो बाले चाहिँ यसरी घोट्ने भनेर सिकाउनु लाउनु मलाई यहाँनिर यसरी घोट्ने होइन। म चाहिँ मसला पिसेर भर्खर भ्याएको। च्याप्प आज हाम्रो बाले सिस्नो कसरी पकाउने भनेर सिकाउनुहुन्छ हामीलाई आज। च्याप्प लाएर अहिले चाहिँ त्यहाँ चाहिँ घोट्ने प्रोसेस चलिरहेछ अझै स्टिल। भनेअनुसार मैले सब चिज चाहिँ रेडी बनिदिएको छु। अब ग्यास अन गर्न जान्न, त्यहाँ ग्यास अन गर्दै च्याप्प बाले हाम्रो चाहिँ पकाएर देखाउँछ आज सिस्नो। सेर्लक्क लाएर ग्यास अन गरे बा, अब सबै गरेपछि अब तेल हाल्नुहोस् यहाँ त्यसले। अब हाम्रो 91 वर्षका बाले पकाउनु त सिस्नो आज। चुन दिनुहोस्, केही भएन, हाल्नुभयो तपाईँले। बाले चाहिँ आज पकाउँदै हुनुहुन्छ मजाले। त्यो चाहिँ जिरा। ए, तेरिका बा, पानी हाल्न क्या हुन्छ बा? ल, फेरि तातेछ। परेन हो। तात्छ, तातेर चाहिँ। ए, अलि तर्केर है बा। बोल्ला फेरि। हाले पकायो खानु पाउनु भयो मम्मीले आज सुख च्याप्प लाएर। मसला हाल्ने साथीहरू, प्याज पुरा हालिसकेपछि, प्याज खुर्सानी पुरा मसला हाल्ने, च्याप्प लाएर त्यो गरेर पकाउने मजाले भइसकेपछि अब सिस्नो खनाउने। तर राख्दै भयो। ल, अब बाले पकाएको सिस्नो खान पाउनु भयो। र साथीहरू, सिस्नो हालिसकेपछि अब चाहिँ थोरै पिठो हाल्ने, च्याप्प लाएर। त्यसपछि फेरि घोट्न स्टार्ट। बाले चाहिँ मजाले।
त। यस्तै गरी अब यो लगाउनुहोस्। सिस्नो यस्तै मजाले घोट्ने, बाजे त्यति राम्रोसँग घोट्नु जान्दैन, अब मैले घोट्छु साथीहरू। ल यस्तरी मजाले घोट्ने हो यहाँ, यस्तै गरेर सिस्नो चाहिँ नघोटी हुन्न। अब बाल चाहिँ यस्तरी घोट्न सक्नुहुन्न नि त, त्यही भएर घोट्छु। ठ्याक्कै ढेँडो चाहिँ भयो, ढेँडो चाहिँ भयो त भए। यस्तै हुन्छ, यही हो। साथीहरू यस्तै गरी खाने। हाम्रो सिस्नो चाहिँ रेडी भइसक्यो, यत्तिको भइसकेपछि पाक्छ है, देख्न सक्नुहुन्छ। ट्याक्क लाएर अब बाले चाहिँ गएर अब घुम्न आउँदै हुन्छ बा, हाम्रो बा। यहाँनिर चाहिँ अब हाम्रो लौका र आलु पनि काटेर रेडी भएको छ। यो पनि पकाउनुपर्छ, दुध पनि झार्नुपर्छ। अनि बिहानको आलास पनि छ यहाँ, मम्मीले खाँदै हुनुहुन्छ है। अनि सब्जी चाहिँ पकाउने हो, आलु मात्रै पाकेको सब पकाउनु साथीहरू। हाम्रो रहेका चाहिँ तरकारीहरू पाक्दैछन्, दाल लौका सब्जी चाहिँ पाक्छ नि। अब च्याप्प पकाएको हुन्छ मम्मीले र मैले मिलेर चाहिँ मिलेर खाना पकाइयो च्याप्प लगाएर। अब यहाँ दुइटा पाक्दैछन्। अनि अब मम्मीको काम चाहिँ पूजा गर्ने हो, च्याप्प पूजा सुजा गर्नुहुन्छ। पाकेर भइसकेपछि अहिले एकछिनमा चाहिँ खाना बनाउनुपर्छ साथीहरू। फाइनली बाबा मम्मी बा सबै आएर खाना खाएर गइसक्नुभयो, मैले पनि खाइसकेको छु। अब खाना खाइसकेपछि के हुन्छ काम त अहिले भाँडा माझ्ने काम मेरै हो बिहान अब यिनी माझ्न छ, च्याप्प माझ्छ साथीहरू। चाहिँ बल्ल भ्याएर घसेर गएको थिएँ, भाँडा के गर्ने। यहाँनिर चाहिँ मैले भाँडा माझेर भ्याएर छतमा आएको छु। अनि यहाँनिर आएको चाहिँ तपाईँको हाम्रो यो ड्रागन फ्रुटको बोटले चाहिँ एउटा ड्रागन फ्रुट यहाँ लाएर रहेछ, अनि एउटा बत्तीले चाहिँ लाग्दै रहेछ। हेरौँ कहिलेसम्म फल्छ यो, कहिलेसम्म फल्छ यो हेरौँ। शनिबारको बजारको आज सिन यस्तो छ, लुक्स छ क्या, पानी पर्ला पर्ला जस्तो भएछ, के हुन्छ हेरौँ, जानुपर्छ होला। यहाँ माथि आउनुको मेरो मेन रिजनहरूको मिडल खोल्दै थिएँ, पानी चढायो कि भनेर चढाएर रहेछ। भरिन्छ यहाँ पनि कपडा धुन, कपडा धुनु पर्यो। कपडा धुने भनेको झ्याउ लाग्यो, फेरि धुन्न आज भोलि भोलि धुन्न होला, किनभने खासै मैले लिएका छैनन्। मैले चाहिँ कतै जान छ, गइएछ भने गएर आएर चाहिँ कपडा धुन आउँछ तेरो। कस्तो बसिरहेको थिएँ। अनि हाम्रा सरले चाहिँ यहाँ बाइक राख्नुहुन्छ नि त, यहाँ बाइक झिक्दिनँ न, अब बाइक झिकिदिन्छु। चाहिँ मैले बाइक निकालेर राखिदियो। अब मान्छे कतिखेर आउँछ हेरौँ। मिस्टर शर्मा चाहिँ आउनुभयो टक्क लाएर। कहाँ नि सर? टायरमा हावा भरेछ छैन?
फेरि पछाडिको।
त्यही सर पच्केको। त्यो बल्ब बनाउनु पर्छ, यसको चाहिँ बल्ब गएर चाहिँ यस्तो भएको छ। यसको बल्ब यो पुरै रिम छोड्न ला, हावा भरेर जान जान्छ। यसको चाहिँ समस्या यो छ, यसलाई बनाउन पर्छ। त्यही हो। अब यो जान ला कहाँ हो? अब त्यसको बाइक चाहिँ त्यसलाई थमाइदिएँ। अब फेरि माथि आएको, फेरि मस्त बस्नु पऱ्यो। माथि आएर मस्त बसिरहेको थिएँ। त्यसपछि मम्मीले चाहिँ फोन गरेर मकै टिपेर भोट्न भन्नुभएको छ। घर टिपेर लिएर आएँ। अनि त्यसपछि फोक्न लाग्यो मैले पनि। अनि उता चाहिँ हाम्रो बाले पनि फोक्न लाग्नु मजाले फोक्छ अनि त्यसपछि बल्ल भुट्ने। मैले यो चाहिँ बाले फोकेका, यो चाहिँ मैले फोकेका चाहिँ रेडी भइसकेँ। अनि यिनलाई भुटेर बाबा मम्मीलाई फोन हान्नुपर्छ। फाइनल चाहिँ हाम्रो नास्ता चाहिँ रेडी भइसकेको छ। सही छ। बाबा पनि आउनु खाँदै हुन्छ, मम्मी आउँछ र मम्मीलाई फेरि भात भुटेर दियो। यो चाहिँ नास्ता आएर भ्यायो। अनि अब फेरि गौरी आएको छ, यसको पछिल्लो टायर मैले भन्दै अब गइरह भनेर त्यो चाहिँ सोरुममा गएर बना भन्छ, तर त्यहाँ जान सिधा त्यसको टायर बनाउनु छ। च्याप्प गइन्छ, मम्मी पनि आउन। अब मम्मी जान्छ, नास्ता हान्छ, मजाले गइन्छ हेरौँ। पछिल्लो टायरको हावा गएको गइगएको 2 दिन जति भयो, त्यहाँ यहाँ आएको देखाउन आएर के भन्छन्। टायरको चेकिङ हुँदैछ अब यहाँ, यसको डिफल थाहा हुन्छ कि छैन। पहिलो पटक थाहा भयो यस्तो बाइकमा पनि डबल स्ट्यान्ड लाएर राखेर मिलेछ नि। यस्तै राखेर चेक हुँदैछ यहाँ।
हजुर।
हाम्रो शर्माजीको टायर चाहिँ अब लिक्विड हाल्नुपर्ने भयो। यो चोर र म चाहिँ अब बाइक लिनु जानुलाई, यसको बाइक चाहिँ लावारिस भएको छ अरे, त्यही भएर अब हामी दुई भाइ भएर बाइक लिनु जानु हामी। हाम्रो साथीको लावारिस बाइक झन्न भेटायौँ हामीले, यहीँ रहेछ, साँचो पनि रहेछ होइन। अब यही लिएर जान्छौँ फेरि गौरी भएको ठाउँमा हामी चाहिँ। यहाँ तार मार्ग थियो यसको बाइक चाहिँ, अब ल्याइयो, अब जानु लाग्छ ट्रक्क लाएर। धेरै पछि भुयामा चढ्यो यसको, मजा लाग्छ यो बाइकमा चढ्न पनि, आनन्दको हुन्छ। उनी पनि यहाँ ठ्याक्क काम पनि भ्याइने भयो मजाले। ए अझै बाइक धुन, त्यसपछि ल ल काम भ्याइयो। फाइनली चाहिँ यो बाइकको चाहिँ सबै काम भ्याएर चाहिँ अब लास्टमा वास गर्नु बाँकी छ। अनि यो चाहिँ यामा सोरुमको पछिल्लो ग्यारेज हो हाम्रो सन्धिखर्कको। अनि यहाँनिर अगाडि चाहिँ अब यामा सोरुममा चाहिँ नयाँ बाइक पाइने ठाउँ चाहिँ अगाडि चाहिँ ट्याक्क अगाडि आउँछ। अब बाइक धोएपछि हाम्रो काम लाग्नु लागि भ्याइन्छ यहाँ, त्यसपछि जानुपर्छ। अनि सबै यो गाडी धोएर भइयो, अब गइन्छ। ल भाइ, त त मसितै जाने होस् के त्यसलाई हो। अहिले चाहिँ म घर आइसकेँ। अनि त्यहाँदेखि गौरी चाहिँ अब कता जान थियो गइहाल्यो। अब म मिसिन दोकान जानुपर्छ। यहाँ पसलमा आएको, मम्मी चाहिँ दोकान बन्द गरेर आउनु आएछ यहाँ चप्पल र।
आउँछु।
मम्मी यता हेर्नु त मलाई, हेर्नु न मम्मीले हेर्नु, ड्याडी चाहिँ काम रेडी गर्नुहुन्छ। अब मम्मीमा घर गइन्छ। साथीहरू, फाइनली चाहिँ हामी घर आइसकेका छौँ। अनि यहाँ मम्मी चाहिँ स्टिल अब यो के काम गर्न, त्यही कामै गर्न हो। अब चाहिँ हाम्रो के काम हुन्छ भन्दा मम्मीको मेरो चाहिँ च्याप्प पारेर खाना पकाएर बाला खाना दिने काम हुन्छ। अहिले चाहिँ हाम्रो बाको चाहिँ रोटी पनि पाकेर रेडी भइसकेको छ। अब यो चाहिँ बाला लगाइदिने हो। बा चाहिँ यहाँ निदैसँग चाहिँ आएर मैले उठाएको हुँ। ए, तरिकाले सुत्न उठ्नु बा, रेडी भइसक्यो, आउनुहोस्। खाना रेडी भइसक्यो। अब बाले च्याप्प खाना खानुहुन्छ। फाइनली चाहिँ हामीले बाला खाना यो अनि हामीलाई पनि खानासाना पकाइयो च्याप्प लाएर। अनि सबजनाले खाना लाछौँ। अनि बिहानको सिस्नुको चाहिँ टेस्ट कस्तो छ बाले पकाएको?
मिठो छ।
मिठो छ। यति ड्याडीजीलाई पनि चख्न दिनु न।
जान्न टेढा देखि त्यस्तो कोहीको थुतुना कि।
ए भगवान्, सके। हजुर।
सिस्नो पाउने त त्यो थुतुनो पोलेर ठाउँमा पनि आउँदो होला।
हुन पा। के छ बाबा तपाईँको भनाइ यसमा? ए भगवान्, सकिन्न। यस्तै हो, जे जस्तो भए पनि ठिक छ। साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु साथीहरू। बाई।